आजबाट छोडियो होइन त? ल, आजबाट अर्जुन चाहिँ मेरो भाइ भयो है गाइज। ऊ त्यहाँ कचक कचक गर्दैछ त, देखाउ त के हो, भरे खानालाई हो, देखाउ देखाउ न। ल अझै पोका रहेछ यो आमा, त्यो अब भरे खाने भएर राख नत्र फाल्देऊ। ल गाइज, अर्जुनले सबै फालेको अवस्था भएन भने जुस खान मन लाग्यो भने यहाँ तिम्रो दाइ छ, मलाई भन, म दिन्छु पैसा। बरु म बरु न म होइन जुस नखाइकन म तिमीलाई खुलाउँछु है म अब बडा अर्जुनलाई है, बुझ्यौ नि? फाइनली अब सुध्रेको अवस्था होइन, तिमी जलायो होइन त पुरै।
हेलो साथीहरू, आज चाहिँ म घाम तापेर बसिरहेको थिएँ होइन। माथिबाट चाहिँ अर्जुन भाइ मलाई हेर्दै हाँस्दै आउँदै रहेछ, हातमा दुई तिनवटा बोतल बोकेर।
तलबाट आउनु तल
अब उसको बारेमा भन्नुपर्दाखेरि अलि ऊ चाहिँ सुस्त मनस्थितिको छ कि होइन, तर उसले चाहिँ अब सबै कुराहरू खान्छ होइन।
आउनु।
अनि उसलाई चाहिँ मैले धेरै दिनदेखि अब नखाऊ भनेर सम्झाइरहेको छु। आज चाहिँ खतरा एकदम प्लानिङ गरेको छु कि होइन, मैले रोगहरूको बारेमा भनेर अनि यस्तो हुन्छ यस्तो हुन्छ नखाऊ, यस्तो भने मरिन्छ भनेर पुरा सम्झाउँदैछु।
म अहिले तिमीलाई भिडियो देखाउँछु है।
अनि लास्टसम्म हेर्नुहोस् होइन, के भन्छ कसो गर्छ, तपाईँहरू लास्टसम्म हेर्नु है।
कालो। अनि त्यस्तो भएपछि त अनि हस्पिटलमा जाने, अक्सिजन लगाउने, अनि घर लिएर आउने, अनि त्यसपछि घाटमा लाने।
त्यसपछि सेल्टिन्छ नि घाटमा लसी कहिले कुनैले देख्नु पाउँदैन।
तिमीले त अनि भोलि यहाँ के हुन्छ भनेर देख्नै पाउँदैनौ, बुझ्यौ नि? अब खाने नखाने तिम्रो विचार।
यति हो आजको दिन लास्टै, अब त छैन, अब त्यहाँ भएको सबै मैले सब फालिदिएँ।
ल त त्यसो भए आजबाट म खान्न, म धेरै धेरै वर्ष बाँच्छु, म खान्न भनेर कसम खाऊ।
ल तपाईँको अगाडि नै।
त्यो बम्फू सम्फू सबै फाल्दो, खोइ देखाउ त, खोइ बम्फू, खोइ बम्फू। तिम्रो के भन्छ हस्पिटल गएर चेक गर्ने हो भने तिम्रो आधा चाहिँ फोक्सो कलेजो कुहिया होला, फोक्सो कलेजो।
अँ दाइ। अँ।
मलाई त्यस्तो लागिरहेको छ कि, हो कि होइन? त्यो धुवाँ छ नि, धुवाँ गर्छौ नि तिमीले, धुवाँ गरेर यहाँ जान्छ तिम्रो पेटमा, त्यो धुवाँ यहाँ पेटमा जान्छ धुवाँ, अनि त्यहीँ त्यो धुवाँ टाँसिन्छ पुरै, यो फोक्सो भित्रको मासुहरू पुरै कालो हुन्छ। म अहिले तिमीलाई साँच्चैको मान्छेको त्यो युट्युबमा गएर साँच्चैको मान्छेको चिरेर त्यो फोक्सो देखाउँछु, अनि जलाएर फाल्न सक्छौ भने त्यस्तो त्यस्तो उसो भयो, हिम्मतै भयो देखुन्।
ल साँच्चै मलाई ल तपाईँले दोकान लगाएर उसहरू खुलाइदिनुहुन्छ फ्रुटीहरू।
बरु म बेला बेलामा तिमीलाई फ्रुटी खुलाउँछु, के भएर बरु मेरो पैसा गएर पनि तिमीलाई भन न, बरु म खुलाइदिन्छु त। मलाई बरु मैले गाँजा खान्न दाइ, के अरे मैले बम्फू सम्फू खान्न, मलाई त बरु फ्रुटी खानु मन लाग्छ, अनि बरु मेरो पैसा बरु जाओस्, त्यसमा केही पनि भएन कि, म खुलाइदिन्छु त। तिमीलाई जसले नि खुलाउँछ, किन रुनु पर्छ अहिले? तिमीलाई जसले नि खुलाइहाल्छ नि। म अहिले तिमीलाई भन्छ कसैले ला फ्रुटी खा, ला च्याउचाउ खा, चाउमिन हान, मोमो खा भनेर कसैले भन्छ? हेप्छ नि त अहिले, यो जाबोले त गाँजा खाएर हिँड्छ, यस्तो यसलाई यससँग त बोल्न नि हुन्न भन्छ। अब खान्न भनेर रोइसकेपछि त्यो किन राख्ने त नि, किन राख्ने? कामै छैन त्यसको।
कामै छैन यो त सुन्नु।
फाल्तु जलाएर यहाँ यहाँ ल ल यहाँ यहाँ जलाउ जलाउ भन्दिनँ है म फेरि, तिम्रो मनदेखि हो। तिमीले खानेकुरालाई मैले जलाउ नखाउ भनेको होइन, तिम्रो अब मैले भन्ने कुरो जति भनिसकेँ, पेटको उकालो हिँड्दा स्याहाँ स्याहाँ हुन्छ, त्यही धुवाले हो। कस्तो खोकी लाग्छ, मर्लौ मर्लौ चाँडै नै। त्यही भएर विचार गर आफै। अब
बोतलमा नि कस्तो बास्छ।
बोतल कति कालो हुन्छ हो, बोतल त्यो कुपी हुन्छ नि, कुपी कुपीको कालोमा त्यो कस्तो कालो भएर यत्रो यत्रो जमेको हुन्छ, हो त्यस्तै छ तिम्रो भित्र नि, निप्पल बस्छ,
त्यो निप्पल बस्छ अलि।
बुझ्यौ नि? अबि होइन, साँच्चै भनेको, चाहे तिमीले जसलाई सोधे नि सोध, डक्टरलाई तिमीले चेक गराउनु लग्यो भने फिक्स त्यही भन्छ। अब तैँले चुरोट बम्फू हानिस् भने त चाँडै मर्छस् बाबु भनेर भन्छ।
डर लाग्छ आजबाट अब यो।
तिमीले भोलिबाट भन्थ्यौ नि, आजैबाट हो छोड्ने। भोलिबाट फेरि मैले देखेँ भने खाएको क्यार्ने, बरु मलाई भन न जुस सुस म किनिदिन्छु, केटाहरूले नि किनिदिन्छ भनेपछि। तर फेरि ल खान्छ त्यसले त अस्ति खाथ्यो भनेर सुन्यो भने फेरि एकदम नराम्रो हुन्छ। मैले जलाउ भनेको छैन है तिमीलाई, तिम्रो मनदेखि जलाउने भयो जलाउ, अब राख्ने भए राख, भोलि खाना अब काम लाग्छ भने विचार गर। भोलि तिमी बिरामी हुन नि सक्छ, कसलाई के थाहा छ र? तिमीलाई थाहा भोलि को बिरामी हुन्छ? थाहा छैन नि। अनि
अभि म त डरको लाग्यो दाइले भनेको
मैले नि दबाई लिएर आएको के,
अभि रन्डेको छोरा।
ऊ तिम्रो हात पनि काम्या धेरै खाएर हो, ऊ त्यहाँ राख। यहाँभित्र कागज मात्रै छ कि के हो? ए रहेछ। फाइनली अब सुध्रेको अवस्था होइन, तिमी जलायो होइन त पुरै, अहिले राम्रोसित जलाऊ। गोजीमा पनि छ भनेको होइन?
चुरोटको बड्डा
खोइ देखाऊ देखाऊ। चुरोट र बम्फू एउटै हो कि? खोइ छ कि छैन देखाऊ त।
छैन,
यहाँभित्र भनेको ए धेरै नै रहेछ त। चाँडै मर्न मन छ कि बाँच्न मन छ पहिला भन।
मलाई बाँध्न मन लागेन धेरै दिन।
धेरै बाँच्न, यो त पैसा परेको चिज हो। फेरि तिमीले अहिले भोलि तल तल लाएर ओहो मैले बेकारमा जलाएछु सबै कुरा भन्छौ कि भन्दैनौ? धेरै पैसा पर्छ यसलाई। हेर त कति धेरै छ, बिजुली चुरोट रहेछ। लिएर ल हाल ल लगाउ आएको। त्यो अर्काको कुरा सुन्नुहुन्न कि।
यस्तो खाएर के हुने?
आजबाट अर्जुन सुध्रेको अवस्था है गाइज,
यो लाइटरको तेल नै सिद्धेछ क्या।
आजबाट छोडियो होइन त। ल आजबाट अर्जुन चाहिँ मेरो भाइ भयो है गाइज। गाँजा साँजा चुरोट सुरोट सब जलाएको अवस्था छोडियो होइन त आजबाट। जलाइयो होइन त एक प्याकेट चुरोट गाँजा। अरू गोजीमा छ कि छामा त?
हजुर
गोजीमा छ कि? गोजीमा ऊ त्यहाँ कच्याक कच्याक गर्दैछ त। देखाउ त के हो, भरे खानालाई हो? देखाउ देखाउ न। ल अझै पोका रहेछ यो आमा। त्यो अब भरे खाने भएर राख, नत्र फाल्देऊ। ल गाइज अर्जुनले सबै फालेको अवस्था है, जलेर गयो। अब त्यो अलि चलाउ, फेरि रहन्छ, अहिले भरे आएर खान छैन। चलाउ न। हो त्यसले
आफै आफै तातेन मलाई
तात्यो हेर त माल घरमा पनि छ भने लिएर आऊ जलाउने कि भरे खाने। ऊ त मोबाइल राख त पड्केला। ल सब जलाएको अवस्था गाइज। ल यता आऊ न। भाइसँग अब ह्यान्डचेक गर्नु पऱ्यो नि त। आजबाट छोडियो होइन त? यता हेरेर भन, छोडियो होइन त? ल ल अब भोलिबाट गाँजाको नामै नलिने हो नि त।
आजबाट मैले छोडिदिएको। मलाई अब सुर्तीको मात्रै च्याप्ने हो दिनमा।
आजबाट सुध्रियो अर्जुन।
मलाई अब झ्याउला जस्तो भने नि म तपाईँहरूको ठाउँमा
झ्याउलाउला जस्तो भने होइन, फ्रुटी खाने, कहिलेकाहीँ सुर्ती खाने होइन, घरको काम गर्ने, मासु ल्याउने, खाने बरु मसँग भन है, त्यो रुनु पर्दैन।
फ्रुटी खान आउँछु म। घुस खाने।
आजबाट गाँजा छोडियो। ल ह्यान्डसेक गर फेरि एकचोटि। ल आजबाट गाँजा छोडेकोमा, यता हेर, आजबाट गाँजा छोडेकोमा